समादरणीय भगवत प्रेमी श्रद्धालु भक्त सज्जनवृन्दहरू, हामी उनै राधा सर्वेश्वर भगवानको असीम अनुकम्पाले, उनै पूर्ण ब्रह्म परमात्माको विशेष कृपाका कारणले गर्दाखेरि सोह्र श्राद्ध विशेष गरूण पुराणको अत्यन्तै मार्मिक कथा सुनिरहेका छौँ। आज हामी तृतीय दिवसका अलौकिक कथा श्रवणार्थ सबैजना समुपस्थित भएका छौँ। सोह्र श्राद्ध चलिरहेको छ। सोह्र श्राद्धको बीचमा यो कथा सुन्नाले हाम्रा समस्त पितृहरूको विशेष हामीलाई आशीर्वाद मिल्ने र भगवानको विशेष कृपा, भगवानको विशेष आशीर्वाद हामीलाई प्राप्त हुने भएको हुँदा हामीले यो गरूण पुराणका अत्यन्त मार्मिक मार्मिक कथाहरू हजुरहरूलाई सुनाइरहेका छौँ र हरेक दिन हजुरहरू सुन्दै आइरहनु भएको छ। श्री गरूण पुराण भगवान नारायण भगवान र स्वयं गरुडजीका बीचमा जुन संवाद चलेको छ, त्यही संवादका माध्यमले जुन कथा वर्णन गर्नुभएको छ, त्यही कथा नै हामीले अहिले विशेष गरेर सोह्र श्राद्धका बीचमा गरूण पुराणको माध्यमले यो मार्मिक कथा घरमै बसेर हामीले सुन्न पाइरहेका छौँ। विशेषतः गरुड भगवानलाई नमन छ। भगवान वैकुण्ठाधिपति भगवान नारायण भगवानलाई नमस्कार गर्दै आउनुहोस्, अब हामी आजको कथालाई शुभारम्भ गर्नेछौँ। गरुड महापुराणको, श्री गरुड महापुराणको उत्तानपादादभवत् सुरुच्यामुत्तमः सुतम् सुनीत्यां तु ध्रुवः पुत्र शलेभे स्थानमुत्तमम्। आज गरुड पुराणमा श्रवण गराउन लाग्नु भएको छ। साम्ब सदा शिवजी जगदाधार भूत भावन भोलेनाथ र भगवान नारायणका बीचमा जुन संवाद भएको थियो, भगवान स्वयं नारायण भगवानले भूत भावन भोलेनाथ जगदीश्वर भगवानलाई जुन कथा सुनाउनु भएको थियो, जुन कथा अत्यन्त मार्मिक तरिकाले भगवान नारायणले स्वयं गरुडजीलाई सुनाउनु भएको थियो, जुन कथा सारा जान्नेवाला ब्रह्माजीले नारद ऋषिलाई सुनाउनु भएको थियो, त्यही कथा हामीले पनि गरूण पुराणका माध्यमले सुन्दैछौँ। आज अत्यन्तै मार्मिक वर्णन गर्न लाग्नु भएको छ। हे राजन, भगवान अब यो सारा विश्व ब्रह्माण्ड कसरी सृष्टि भयो, यो विश्व ब्रह्माण्ड कसरी बन्यो, कहाँबाट शुभारम्भ भयो, यी आदि सारा वृत्तान्तहरू सुनाउन लाग्नुभयो। उत्तानपादभवत् सुरुच्यामुत्तम सुत, यो सृष्टि वर्णन गर्न लाग्नु भएको छ। विशेष गरेर सबैभन्दा पहिला ब्रह्माजीले अनेक अनेक सृष्टिहरू गर्न लाग्नुभयो। जति सृष्टि गर्नुहुन्छ, मानसिक सृष्टि गर्नुभयो, वेद आदि सारा सृष्टिहरू गर्नुभयो, धर्म अधर्म सारा सृष्टि गर्दै गर्दै जानुभयो। तैपनि ब्रह्माजीको मन चित्त स्थिर भएको छैन। ब्रह्माजीलाई अझै पनि लागिरहेको छ, कता कता अपुग भएको जस्तो लाग्छ, कता कता नपुगेको जस्तो लाग्छ, अझै मैले के गर्न बाँकी छ, अब मैले के गर्ने, यो सोचिरहनु भएको छ ब्रह्माजी। अब के गरौँ के गरौँ के गरौँ भनेर सोच्दा सोच्दै ब्रह्माजीले विचार गर्नुहुन्छ, अब एउटै उपाय छ, त्यो के गरौँ त भन्दा आफ्नो भागलाई नै, आफूलाई नै दुई भागमा विभाजन गर्नुहुन्छ। एकतिरबाट ब्रह्माजी स्वयं एक भागबाट नारीको रूप लिनुहुन्छ, एक भागबाट पुरुष बन्नुहुन्छ, नारी र पुरुष बन्नुहुन्छ र अब सारा विश्व ब्रह्माण्ड सृष्टि शुभारम्भ हुन लाग्छ। मनु र शतरूपा जसका दुईटा छोरा हुन्छन्, उत्तानपादभवत् सुरुच्यामुत्तम सुत। हे राजन, आज अत्यन्तै मार्मिक तरिकाले कथा सुनाउन लाग्नु भएको छ। उत्तानपाद र प्रियव्रत नाम गरेको दुई भाइ सन्तानहरू जन्मन्छन्। जेठो छोराको नाम हुन्छ प्रियव्रत। तर प्रियव्रत कस्तो हुनुहुन्छ? भगवानलाई पुकार गर्नेवाला हुनुहुन्छ, भगवानको अनन्य भक्त हुनुहुन्छ, भगवानमा नै रम्नेवाला। आत्मा राम आफूमा नै रम्नेवाला, आफै प्रसन्न हुनेवाला, भगवानको नाम स्मरण गरेर भगवानलाई सम्झेर सदा प्रसन्न हुनेवाला हुनुहुन्छ। त्यस्तो स्वभाव छ, त्यस्तो व्यवहारको हुनुहुन्छ। तर कान्छो छोरा हुनुहुन्छ उत्तानपाद। अब समय बित्दै गयो, प्रियव्रत जेठो छोराले त राज्य केही पनि नगर्ने हुनुभयो, वनमा जानुभयो, भगवानलाई म प्राप्त गर्छु, भगवानको पुकार गर्छु, भगवानलाई पाउँछु भनेर सारा चिज छोडेर वन जानुभयो। तर कान्छो छोरा हुनुहुन्थ्यो उत्तानपाद। अब उत्तानपादले विचार गर्नुहुन्छ, पिताले जे कुरा बताउनु भएको छ, जे कुरा मेरा हजुरबुवाले बताउनु भएको छ, त्यो कुरा मैले अवश्यमेव शिरोधार्य गर्नुपर्छ। किनभने हामीलाई पुर्खाले बताउनु भएको छ, जो पिता पुर्खाले हामीलाई ठुलाले जो आज्ञा दिनुभएको छ, त्योभन्दा संसारमा ठुलो अरू केही पनि हुँदैन। यही निर्णय लिनुहुन्छ। हेर्नुहोस् त, अब यहाँ हरेक कथाले एउटा एउटा कुरा बताउन खोज्नु भएको छ। कमसेकम हेर्नुहोस् त, हामीले जसले ठुला बडाको आदर गर्नुहुन्छ त्यसले भगवानको दर्शन पाउनुहुन्छ, भगवानको भक्तको दर्शन पाउनुहुन्छ। आज उत्तानपाद नाम गरेका राजाले विचार गर्नुभयो र समय बित्दै गयो। उत्तानपादले दुईवटी पत्नीहरू विवाह गर्नुभयो, सुनीति सुरुचि तयो। सुनीति र सुरुचि नाम गरेको दुईटी पत्नीहरू हुनुहुन्थ्यो। यहाँ अब वंश वर्णन गर्दै हुनुहुन्छ। हामीले पनि धेरै कथाहरू सुन्ने नै छौँ, विस्तृत रूपमा पछाडि गएर कथाहरू आउँछन्। विशेष रूपमा अलौकिक भगवानका ध्रुव चरित्रको मार्मिक कथाहरू पनि हामी सुन्नेछौँ। यहाँ कमसेकम थोरै वर्णन गर्नुभएको छ, हामी त्यसै गरी सुनौँ। मुनि प्रसादादाराध्य देवदेवं जनार्दनम। हे राजन, अत्यन्तै मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। यही वंशमा स्वयं भक्तराज ध्रुवजीको जन्म भएको छ, जसले नारायण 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 बोल भक्त नारायण बोल, भगवानको नाम जप्नुहुन्छ। नारायण नारायण भगवानको नाम पुकार गर्नुहुन्छ, भगवानलाई स्मरण गर्नुहुन्छ र अन्तिममा लाखौँ लाख वर्षसम्म राज्य गर्नुहुन्छ। हजारौँ वर्ष राज्य गरेर अन्तिममा के गर्नुहुन्छ, ध्रुव पद भएर बस्नुहुन्छ। त्यस्तो अनन्य भगवानका भक्तको जन्म हुन्छ यही वंशमा। उत्तमको जन्म भएको छ, ध्रुवजीको भाइका रूपमा उत्तमको जन्म हुन्छ, जसले यहाँ भन्दै हुनुहुन्छ ध्रुवस्य तनय क्लिष्टिर। अब ध्रुवको छोरा महाबली अत्यन्तै पराक्रमी हुन्छन्, नाम हुन्छ क्लिष्ट। तस्य प्राचीन बर्हिस्तु पुत्रस्तस्याप्युदादधि। राजन, यही वंशमा अगाडि गएर प्राचीन बर्हि नाम गरेका पुत्र जन्मनु भएको छ। अत्यन्तै उदार स्वभावको हुनुहुन्छ, जसले दिग्विजय गर्नुभएको छ। यही वंशमा स्वयं प्राचीन बर्हि नाम गरेका राजाले अनेक अनेक यज्ञ गरेर सारा यज्ञद्वारा पृथ्वीलाई रक्षा गर्ने काम गर्नुभएको छ। अत्यन्तै पराक्रमी राजाहरूको, महाराजाहरूको जन्म यही वंशमा भएको छ। अत्यन्तै मार्मिक वंशावली वर्णन विस्तार गर्दै हुनुहुन्छ। यही वंशमा अगाडि गएर रिपु नाम गरेका छोरा जन्मनुभयो। रिपो पुत्रस्ततः श्रीमां चाक्षुष कीर्तितो मनु रुस्तस्य सुत श्रीमान् नङ्गस्तस्य तथात्मज। रिपु नाम गरेका सन्तान हुनुभएको थियो। यही वंश अगाडि वर्णन हुँदै हुँदै गएर रिपुको पुत्र मनु हुनुभएको थियो। अत्यन्तै प्रसिद्ध हुनुभयो, अत्यन्त ख्याति प्राप्त गर्नुभएको थियो। नाम थियो चाक्षुष। जहाँ भगवान स्वयं पूर्ण ब्रह्म परमात्मा आउनुभएको थियो। यही वंशमा रुरु नाम गरेका राजा हुनुभयो। यही वंशमा अगाडि गएर अङ्ग नाम गरेको राजा हुनुभयो। अङ्गले पनि त्यसै गरेर पृथ्वीलाई अत्यन्त आफ्नो सारा पृथ्वीमा रहेका प्रजाहरूलाई भक्तलाई जसरी माया गर्नुहुन्थ्यो, आफ्नै सन्तानलाई जति प्रेम गरिन्छ, जति स्नेह गरिन्छ, जति माया गरिन्छ, त्यति नै माया गर्नुहुन्थ्यो, त्यति नै स्नेह गर्नुहुन्थ्यो, त्यति नै प्रेम थियो, त्यति नै माया गर्ने गर्नुहुन्थ्यो। हे राजन, अङ्गस्य वेन पुत्रस्तु नास्तिको धर्मवर्जित। तर समय बित्दै गयो, अङ्गका पुत्र हुनुहुन्थ्यो वेन। वेन कस्ता भए त भन्दा धर्मविहीन भए, अधार्मिक भएर जन्मिए, सारा अन्याय गर्ने, अत्याचार गर्ने, सबैलाई दुःख दिने, सबैलाई कष्ट दिने, कसैलाई पनि राम्रो नगर्ने, सधैँ सबैलाई यति समानका थिए छोरा। हे राजन बताउँदै हुनुहुन्छ, अधर्मी, कुकर्मी, कुसङ्गी, कुसङ्गमा लागेका थिए, अधर्मी थिए, कुमार्गी थिए, कुमार्गगामी थिए। यस्तो अत्यन्तै महापटमूर्ख वेनको यही वंशमा जन्म भयो। मन्मथपुत्रार्थे ततोस्य तनयो भवत् रसोति मात्र कृष्णाङ्गो निषीदेति ततो ब्रुवनं निषादस्तेन वै जातो विन्ध्यशैलनिवासक। यसरी अब समय बित्दै गयो। न यष्टव्यं न दातव्यं न होतव्यं द्विधा क्वचित। काहीँ यज्ञ गर्न पाइँदैन, काहीँ सत्कर्म गर्न पाइँदैन, काहीँ पूजा गर्न पाइँदैन, मठ मन्दिरहरू सबै बन्द हुनुपर्छ। यसरी झ्याली घोसेर सारा प्रजाहरूलाई भन्न लाग्यो। त्यो दुष्ट कुकर्मी राजा अङ्गका पुत्र थियो वेन, त्यो राजाले भन्न लाग्यो, हे राजन, पिताजीले विचार गर्नुहुन्छ, यस्तो मूर्ख सन्तान जन्माउनुभन्दा त बरु नजन्मेकै भए ठिक थियो, यही विचार गर्नुभयो। अब म यहाँ बसेर केही पनि काम छैन भन्ने विचार गर्नुभयो र अङ्ग राजा चाहिँ सरासर जानुभयो, भगवानलाई प्राप्त गर्छु भनेर जानुभयो, भगवानलाई अन्तिममा प्राप्त गर्नुभएको छ। हे राजन, तर यही वंशमा वेन राजा अत्यन्तै कुकर्मी। यो वेन राजा ऋषि महर्षिहरूले आएर सम्झाउनुहुन्छ, अरे मूर्ख, कमसेकम अब यज्ञ भएन भने, सत्कर्म भएन भने कसरी टिक्ने, संसार टिक्नेवाला छैन। हे मूर्ख, अरू जे भए पनि कमसेकम यज्ञ गर्न दे, सत्कर्म गर्न दे, सम्झाउनुहुन्छ। तर मूर्खलाई जति सम्झाए पनि कहिल्यै पनि लाग्दैन, त्यो लाग्नेवाला छैन। जति सम्झाउनुहुन्छ सम्झाउनुहुन्छ, तर मान्दै मानेन। अन्तिममा हुमकारको मन्त्र उच्चारण गरेर त्यो बेनलाई भस्म खरानी गर्नका लागि भनेर हुमकार उच्चारण गर्नुभयो। बेन त मर्यो, तर त्यसको शरीर राख्नुभएको थियो तेलमा डुबाएर सुनिथाले। समय बित्दै गयो। अब ऋषि महर्षिहरूले त्यो बेनको शरीरलाई मन्थन गर्छन्। रुरुमन्मथो पुत्रार्थे ततोस्य तनयो भवत्। पुत्रका लागि भनेर उसको रुरु भनेको तिघ्रा मन्थन गर्न थाल्नुहुन्छ। अत्यन्तै कालो एउटा निषादको जन्म हुन्छ, त्यसलाई विन्ध्य नाम गरेको पर्वतमा पठाउने काम गर्नुहुन्छ। ततोस्य दक्षिणं पाणिं मन्मथु सहसा द्विजा। त्यस पछाडि सारा ऋषिहरूले के गर्नुहुन्छ, दाहिने हात मन्थन गर्न लाग्नुहुन्छ। भगवान स्वयं विष्णु नै विष्णुर्मानसरूपधिक, भगवान नारायण नै मानव रूप धारण गरेर आज त्यो बेनको शरीरबाट भगवान स्वयं पृथुरित्येव नाम स वेन पुत्रादिवं ययो। बेनको शरीरबाट पृथु भनेर जन्म लिनुहुन्छ यही वंशमा। सारा पृथ्वीलाई दुदोह पृथ्वीं राजा प्रजानां जीवनाय हि, सारा प्रजालाई रक्षा गर्न यस्तो हुन्छ कि त्यो बेनले काहीँ यज्ञ हुन दिँदैन, काहीँ याग हुन दिँदैन, काहीँ सत्कर्म हुन दिँदैन, काहीँ पनि पूजा हुन दिँदैन, पाठ हुन दिँदैन। अब जहाँ यज्ञ हुँदैन, पूजा हुँदैन, पाठ हुँदैन, सत्कर्म हुँदैन, हामीलाई पितृको कार्य हुँदैन भनेदेखि त्यो के हुन्छ, बिस्तारै जल वर्षा हुन छोड्छ, अन्न उब्जाउहरू हुन छोड्छन्, अन्नहरू फल्न छोड्छन्। त्यो बिउहरू हामीले जमिनमा लगेर राखेपछि त्यो उम्रिने काम गर्छ र त्यहाँ फल्ने काम गर्छ। तर यस्तो भइदिन्छ, पृथ्वीमा त्यो बिउहरू पनि उम्रन छोड्छन्। यस्तै अवस्था आयो। सारा प्रजाहरू खानका लागि अन्न छैन, जति लगेर रोपे पनि पृथ्वीमा उम्रिँदैन। अब के गर्ने? अत्यन्तै डराएका छन्, अत्यन्तै भयक्रान्त भएका ती सारा देवताहरू रुँदै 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 पृथु महाराजजीको चरणमा गएर प्रार्थना गर्छन्, हे गुरु, हे भगवान, हामीलाई कल्याण गरिदिबक्सियोस् हे नाथ। किनभने पृथ्वी मातामा, पृथ्वीमा जे रोपे पनि केही पनि फल्दैन, केही पनि बिउ बिजनहरू पनि रोपेका छौँ तर पनि त्यहाँबाट जुन फल्नुपर्ने हो त्यो कहिल्यै पनि फलेको छैन। के भएको छ यस्तो? पृथु महाराजजीले गएर बिन्ती गर्नुहुन्छ। पृथु महाराजजीलाई गएर सारा प्रजाहरूले गएर रुँदै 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 गएर बिन्ती गर्नुहुन्छ, हे राजन, अब यस्तो हुन्छ कि सारा प्रजाहरूको त्यो बिन्तीलाई सुनेर दुधोह पृथिवीं राजा प्रजानां जीवनाय हि, सारा प्रजाको रक्षा गर्नका लागि भगवानले के गर्नुहुन्छ? पृथ्वीलाई नै दोहन गर्ने काम गर्नुहुन्छ। भगवानले पृथ्वीलाई दोहन गर्ने काम गर्नुभएको छ। जसलाई जे चाहिन्छ, जसलाई जे जे आवश्यकता पर्छ त्यही अनुसार भगवानले के गर्नुहुन्छ? सारा पृथ्वीलाई दोहन गर्ने काम गर्नुहुन्छ, दुहुने काम गर्नुहुन्छ। यसरी भगवान पृथ्वीको रूप धारण गर्नुभयो। अन्तर्धान पृथो पुत्रो हविर्धानस्तदात्मजम्, पृथुका पुत्र अन्तर्धान हुनुभयो। यही वंशमा हविर्धान आदि नाम गरेका पुत्रहरू भए। यही वंशमा प्राचीन बर्ही आदि नाम गरेका पुत्रहरू भए, जसले एक छत्र यहाँ सम्राट राजा हुनुभएको थियो भनेर व्याख्या गर्दै हुनुहुन्छ। प्राचीन बर्हिस्तत्पुत्र पृथिव्यामेकराट बभौ, पृथ्वीलाई एक छत्र सम्राट भनेर एक छत्र राज्य गर्ने काम गर्नुभयो। सर्वे प्राचेतसो नाम धनुर्वेदस्य पारग, यही वंशमा सारा धनुर्वेदलाई जान्नेवाला, आयुर्वेदलाई जान्नेवाला त्यस्ता अत्यन्तै पराक्रमी प्रचेताहरूको जन्म भएको छ। 10 वर्ष सहस्राणि समुद्र सलिले शया, हे राजन, यस्ता प्रचेताहरू हुनुभयो। 10,000 वर्षसम्म के गर्नुभयो? समुद्रको पानीमा सुतेर प्रजापति पद पाएका, यस्तो गर्नुभयो कि तपस्या गर्नुभयो। भार्या तेषाञ्च मारिषा, मारिषाको साथमा विवाह सुसम्पन्न भएको छ। अभवत भव शापेन तस्यां दक्षो भवत् ततः। हे राजन, समय बित्दै गयो। दक्ष प्रजापति सती महारानीको पिता हुनुहुन्छ। जब भोलेनाथको निन्दा गर्छ दक्षले, यति धेरै निन्दा गर्छ, यति धेरै भोलेनाथको निन्दा गर्छ र अन्तिममा अब बोकाको शिर जोडिन्छ। माता सतीदेवीले हाम फालेर, यज्ञमा हाम फालेर आफ्नो प्राण त्याग गर्नुहुन्छ। साम्ब सदा शिवजी आएर त्यसको शिरलाई काटेर वीरभद्रजीले शिर काटिसकेपछि अब बोकाको शिर जोडिएको छ। अब बुद्धि आउँछ, अब मति आउँछ दक्षको। भगवानलाई प्रार्थना गर्छ। हेर्नुहोस् न, संसारमा मानवको पनि के हुन्छ, बिस्तारै हामीलाई जुन बेलामा बुद्धि चाहिने त्यो बेलामा आउँदैन। अनि बिस्तारै कहिलेकाहीँ हुन्छ नि, मैले त्यो गर्न पाएको भएदेखि चाहिँ, मैले त्यो भएको भएदेखि चाहिँ भने जस्तो हामीलाई पछि लाग्छ। आज दक्षको पनि हालत त्यस्तै भएको छ। अब दक्षको पनि बुद्धि आयो, तर बुद्धि त आयो तर बोकाको शिर जोडिएको छ। अब त प्रार्थना गर्छ भगवानलाई, भूयाननुग्रह हो भवता कृतं मे। हे भगवान, हजुर जति कृपालु, हजुर जति दयालु सारा संसारमा अरू कोही पनि होइबक्सन्न हे नाथ। किनभने जसले पल पलमा चरण चरणमा हजुरको सदा सर्वदा निन्दा भन्दा अरू केही गरेको छैन। उठेदेखि सुतन्जेलसम्म केवल केवल कामै के छ त भन्दा शिवजीको निन्दा गर्ने, शिवजीको द्वेष गर्ने, शिवजीलाई गाली गर्ने, हजुरलाई गाली गर्ने, त्योभन्दा मेरो काम केही छैन। दक्षले अन्तिममा बोकाको शिर लागेपछि बल्ल उसको बुद्धि आएको छ। शिवजीलाई प्रार्थना गर्छ। उसले भन्छ, हे भगवान, हे भोले बाबा, भूयाननुग्रहो भवता कृतो मे। हे नाथ, अत्यन्तै भगवानको यस्तो प्रार्थना गरेको छ कि हजुरको कृपा हे नाथ, मैले किनभने आजसम्म मैले हजुरलाई कुनै दिन पनि राम्रो भनेको छैन, तर पनि आज मलाई हजुरले जीवनदान दिनुभएको छ। यसरी दक्षले प्रार्थना गर्छ। शिवजी यति प्रसन्न हुनुहुन्छ, तर फेरि अन्तिममा भन्छ दक्षले, हे भगवान, यो शिवनिन्दा गरेको म यो शरीर लिएर म बस्न चाहदिनँ, किनभने जुन शरीरद्वारा शिवजीको निन्दा भएको छ त्यो शरीर पाएर पनि मैले के गर्नु छ यो शरीरको, मलाई यो शरीर चाहिँदैन हे भगले बाबा, मलाई यो शरीर चाहिँदैन, मलाई अर्को जन्म प्रदान गरिबक्सियोस्। भगवानसँग प्रार्थना गर्छ दक्षले। भगवानले विचार गर्नुहुन्छ, ठिक छ, मेरा ससुरा नै हुन् जे भए पनि। भगवानले पनि फेरि हेर्नुहोस् न, शिवजी भन्दा दयालु, शिवजी भन्दा कृपालु संसारमा अरू कोही पनि हुनुहुन्न, त्यति दयालु हुनुहुन्छ भोले बाबा। भोले बाबाले यस्तो कृपा गरिदिनुहुन्छ कि ठिक छ बाबु, त्यसो भए तिमी अब अर्को जन्ममा प्रचेताका सन्तान बनेर जन्मनु भनेर आशीर्वाद दिनुभएको हुन्छ। अभवत भव शापेन तस्यां दक्षो भवत् तत। त्यही दक्ष प्रजापति नै आज स्वयं भगवान स्वयं प्रचेताका पुत्रका रूपमा जन्म लिनुभएको छ। हे राजन, जसलाई भगवानले सृष्टि गर्नुभएको छ, न मर्दन्त च तास्तस्य अपध्याता हरेण तु मैथुनेन ततः सृष्टं कर्तुमैच्छत् प्रजापति। हेर्नुहोस् त, अब त्यो दक्षले विचार गर्छ, के विचार गर्छन् भनेदेखि म संसार सृष्टि गर्छु, सारा विश्व ब्रह्माण्डमा यस्तो सृष्टि गर्छु भन्ने विचार गर्छ। र त्यो दक्ष प्रजापतिले अब सारा मैथुन सृष्टि गर्नका लागि असिग्निमावहत भार्या वीरणस्य प्रजापते, वीरण प्रजापतिकी असिग्नि नाम गरेको कन्यालाई विवाह गरेको हुन्छ। हे राजन, समय बित्दै जान्छ, अब असिग्निको साथमा विवाह त भएको हुन्छ। अब 1000 पुत्रहरूलाई उसले के गर्छ, तस्य पुत्र सहस्रं जो वैरण्या समपद्यत, 1000 सन्तानलाई जन्म दिन्छ। किन त भन्दा संसारमा सृष्टि गर्छु भन्ने विचारले दक्षले अब सृष्टि शुभारम्भ गर्नका लागि भनेर 1000 कन्या, 1000 सन्तान छोराहरू जन्माउँछ। नारदोक्ता भुवं भुवसचान्तं गताज्ञातु सनागताः दक्षपुत्र सहस्रस्य तेषु नष्टेषु श्रेष्ठवान्। हे राजन, तर यस्तो हुन्छ कि ती 1000 सन्तानहरूलाई दक्षले आज्ञा दिन्छ, हे बाबु हो, तिमीहरूले अब के गर्नु, संसार सृष्टि गर्नुपर्छ। मेरा पिताको पनि यही आज्ञा छ, मेरा हजुरबुबाको पनि यही आज्ञा छ, सबैको आज्ञा यही छ, संसारमा सृष्टि गर्नुपर्छ। तिमीहरूलाई पनि म यही आज्ञा दिन्छु, जाऊ बाबु हो, सबै गएर पहिला तपस्या गर। दक्षले भन्छ, तपस्या गरेर भगवानलाई प्राप्त गर, अनि आएर तिमीहरूले के गर्नु, गृहस्थाश्रमलाई शुभारम्भ गर्नुपर्छ, गृहस्थाश्रमलाई चलाउनुपर्छ। जाऊ बाबु हो, अब आजदेखि तिमीहरू तपस्या गर्नका लागि जाऊ भनेर के गर्छ, दक्ष प्रजापतिले भन्छ। तर ती हजारै भाइ सन्तानहरू तपस्या गर्नका लागि भनेर निस्किएर जान लाग्दछन्। फेरि वर्णन गर्नुहुन्छ, हे राजन, तर जाँदै गर्दाखेरि नारदोक्ता भुव शान्तं गता ज्ञातु सनागता। अब फेरि नारद ऋषिले विचार गर्नुहुन्छ, हे राजन, के विचार गर्नुहुन्छ भने यी सारा जाँदैछन्, तर के का लागि जाँदैछन्, संसारमा म गृहस्थाश्रम चलाउँछु भनेर जान लागेका छन्। नारद गुरुजीले यस्तो विचार गर्नुहुन्छ कि यिनीहरूलाई म गृहस्थाश्रम चलाउन दिन्न, किनभने यत्रो तपस्या गरेर त्यो तपस्याको बल प्राप्त गरेर त्यही गृहस्थी हुन्छन् भने त्यो के चाहिँ ठुलो भएर विचार गर्नुहुन्छ। अब नारद गुरुजीले आएर सम्झाउनुहुन्छ ती सारा छोराहरूलाई, 1000 सन्तानलाई सम्झाउनुहुन्छ, हे बाबु हो, संसारमा गृहन्धकूप, गृहस्थाश्रम भनेको अन्धकुवा हो, तिमीहरू त्यहाँ जानु हुँदैन। अत्यन्तै सम्झाउनुहुन्छ, ज्ञानका कुरा सिकाउनुहुन्छ, आफ्ना सारा 1000लाई नै शिष्य बनाउनुहुन्छ। अब समय बित्दै जान्छ, सबै शिष्य बनाउनुहुन्छ, ऊर्ध्वरेता ब्रह्मचारी बनाउनुहुन्छ सबैलाई। अब ब्रह्मचर्य आश्रममा पठाउनुहुन्छ। यता दक्षले थाहा पाउँछन्, फेरि विचार गर्छ, हे हरे सबला स्वास्थ्ये पिगता भ्रातॄणां पदवीं हर। फेरि दक्षले फेरि अनेक प्रकारबाट हजारौं हजार सन्तानहरू जन्माउँछ, सबलाश्व नाम गरेका, तिनीहरू पनि त्यसै गरी लागेका हुन्छन्। हे राजन, अब जाँदै गर्दाखेरि फेरि नारद गुरुजीले विचार गर्नुहुन्छ, यिनीहरू पनि जाँदैछन्, तर कहाँ जाँदैछन्? त्यही गृहस्थाश्रमलाई शुभारम्भ गर्छु भनेर तपस्या गर्न जाँदैछन्। फेरि सम्झाउनुहुन्छ, त्यसै गरी सम्झाएर के गर्नुहुन्छ, सबैलाई आज नारद ऋषिले ब्रह्मचारी बनाइदिनुहुन्छ। अब विचार गर्नुहोस्, विचार गरिबखेला कसैको सन्तान जाँदैछन् तपस्या गर्नका लागि, बिहे गर्छु, श्रीमती ल्याउँछु, नाति नातिना हुन्छन् भन्ने कत्रो आशले बसेको छ। उता बाटैबाट चाहिँ कसैले गुरु बनाइदिनु भयो अरे, कसैले जोगी बनाइदिए अरे भनेको सुन्दा कति रिस उठ्ला। आज त्यो दक्षलाई पनि त्यति नै रिस उठेको छ। नारदो ह्यभवत् पुत्र कश्यपस्य मुने पुनः यज्ञे ध्वस्तेथ दक्षोऽपि ससापोग्रं महेश्वरम्। हे राजन, यसरी आज नारद ऋषिलाई अन्तिममा दक्षले श्राप दिएको प्रसङ्ग छ। अनि नारद ऋषि नै अर्को जन्ममा कश्यपका पुत्र भएको प्रसङ्गहरू पनि यहाँ वर्णन गर्नुभएको छ। हुँदाहुँदै दक्षले पनि विशेष गरेर महेश्वरलाई, भगवानलाई श्राप दिएका अनेक प्रसङ्गहरू, दक्ष प्रजापतिका अलौकिक अलौकिक लीलाहरू पनि यहाँ वर्णन गर्नुभएको छ। शिवद्वेष कसरी गर्थ्यो दक्षले, शिवजीलाई कसरी निन्दा गर्थ्यो, शिवजीलाई कसरी चाहिँ गाली गर्थ्यो दक्ष प्रजापतिले। अब यहाँ धेरै कुराहरू वर्णन गर्नुभएको छ। असिग्न्यां जनयामासो दक्षो दुहितरं ह्यत षष्ठीं कन्यां रूपयुतां द्वै चैवाङ्गिरसी दधौ। हे राजन, अब दक्षले विचार गर्छ, के विचार गर्छ? यसरी हुँदैन, मैले छोरा जन्माएँ भने त जति जन्माएँ भने पनि सबैलाई के गर्छन्, त्यसै गरी ब्रह्मचारी बनाइदिन्छन्। जति जन्माए पनि, जतिवटा सन्तान भए पनि सबैलाई ऊर्ध्वरेत ब्रह्मचर्य आश्रमको शिक्षा दिन्छन्। नारदले बाटैबाट सबैलाई ब्रह्मचारी बनाइदिन्छन्। अब यसरी हुँदैन, आज दक्षले विचार गर्छ र असिग्निका साथमा सल्लाह गरेर षष्ठीं कन्यां रूपयुतां, 60वटा कन्याहरूको जन्म भएको छ, 60वटा छोरीहरू पाउँछन्। दुहितरं ह्यथ, तर यस्ता कन्याहरू हुन्छन् पितालाई अत्यन्त माया गर्नेवाला, पितालाई अत्यन्तै प्रेम गर्नेवाला, त्यस्तो 60वटा कन्याहरू दक्षले जन्माउँछ। श्री गरुड महापुराणको फेरि वर्णन गर्दै हुनुहुन्छ। यही वंश अगाडि हुँदै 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 गएको छ। दुईवटी कृशाश्वलाई दिनुहुन्छ, 10वटी कन्याहरू धर्मले विवाह गर्नुहुन्छ, 13वटी कन्याहरू कश्यप नाम गरेको ऋषिलाई दिनुहुन्छ, 27वटी कन्याहरू इन्दुलाई दिनुहुन्छ, चन्द्रमालाई दिनुहुन्छ। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी आदि ती 27वटा कन्याहरू के गर्नुहुन्छ, चन्द्रमालाई दिनुहुन्छ, कृशाश्वलाई दिनुहुन्छ। अनेक अनेक यस प्रकारबाट सारा विवाह सम्पन्न हुन्छ भने दक्ष प्रधान महादेव चतस्रोरिष्ट नेमिनी। यसरी अन्तिम एउटा कन्या चाहिँ भगवान साम्ब सदाशिवले पनि प्राप्त गर्नुभएको हुन्छ। अब यहाँ शिवजीको र माता सतीदेवीको चरित्रको यहाँ वर्णन गर्न लाग्नु भएको छ।
कसरी दक्षले भगवानको द्वेष गर्छ, कसरी दक्षको यज्ञमा स्वयं माता सतीदेवी महारानी आउनुहुन्छ र त्यो दक्षको यज्ञमा आफ्नै पिताको यज्ञमा आएर आमाले भगवती सतीदेवी महारानीले किन आफ्नो प्राण त्याग गर्नुहुन्छ, ती सारा वृत्तान्त, ती सारा मार्मिक कथाहरू अब सुनाउन लाग्नु भएको छ। हे गरुड हजुर सावधान भएर सुनिबक्स्योस् भनिकन अत्यन्त मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। यही कथा नैमिषारण्य नाम गरेको पावन भूमिका बीचमा शौनकादि 88,000 ऋषिगणहरूलाई आज सूत पौराणिकजीले अत्यन्त मार्मिक तरिकाले सुनाउँदै हुनुहुन्छ। हामीले पनि यही कथा अलौकिक तरिकाले सुन्दै सुन्दै आएका छौँ श्री गरूण महापुराणको।